नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। र आज विक्रम सम्वत 2081 वैशाख 24 गते सोमबार, इस्वी सम्वत 2024 मे 6, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि दिउँसो 1:19 रहनेछ। तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। रेवती नक्षत्र, प्रीति योग, वणिजकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा विभिन्न किसिमका उल्झनहरू, समस्याहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। शत्रुहरूले खुट्टा तान्न खोज्नेछन्। अरूलाई दिएको आश्वासन पुरा गर्न सकिने छैन। अरूको काममा समय व्यतीत हुनेछ। आफ्ना योजनाहरू, कामहरू अलपत्र पर्न सक्ने सम्भावना देखिएको छ। सहयोग गर्ने हातहरू भेटिने छैनन्। आलोचना र निन्दा गर्नेहरू भेटिनेछन्। मुद्दा मामिलामा जोडिनुपर्ने, संलग्न हुनुपर्ने, मुछिनुपर्ने अवस्था आउनेछ। नीतिगत कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिक कार्यमा वृद्धि अत्यन्तै सफल भइनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवन, अन्य साथीहरूसँगको सम्बन्ध पनि अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। आम्दानी बढ्नेछ। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुनेछ। आजको दिनमा कुनै नयाँ योजना कार्यान्वयन गर्न सकिनेछ अथवा कुनै नयाँ सृजनात्मक सोच पनि पलाउन सक्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुख बढेर जानेछ। त्यसै गरी मान सम्मान सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। मित्रहरूबाट अत्यन्तै ठुलो सहयोग मिल्नेछ। त्यसै गरी पारिवारिक जीवन सुमधुर रहनेछ। घरायसी समस्याहरू हल गर्न सकिनेछ। त्यसै गरी गरेका कामको उचित मूल्याङ्कन, उचित प्रतिफल हात पर्नेछ। आजको दिनमा रमाइलो जमघटको योग पनि रहेको देखिएको छ भने लामो समयदेखि भेट नभएका व्यक्तित्वहरूसँग पनि भेटघाट हुने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट घात हुन सक्छ, सचेत भएर अगाडि बढ्नुहोला। त्यसै गरी काम गर्ने उत्साह र उमङ्गमा वृद्धि भए पनि त्यसअनुसारको प्रतिफल हात नलाग्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा खटपटको स्थिति देखा पर्नेछ। साझेदार व्यक्तिसँग विवाद उत्पन्न हुन सक्छ। तथापि प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने पठन पाठनको र बौद्धिक कार्यमा पनि सफल बन्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि बलिको नकारात्मक अर्थ लाग्नेछ। आफन्तसँग विवाद उत्पन्न हुनेछ। आर्थिक लेनदेनमा विवादित भइनेछ। त्यसै गरी अनाहकमा खर्चमा वृद्धि हुनेछ। आजको दिनमा स्वास्थ्य प्रतिकूल रहनेछ। जोखिमपूर्ण काममा सरिक हुनुपर्नेछ। शारीरिक थकान, मानसिक बोझ बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन हर्षित हुनेछ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक सोचको विकास हुनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रणमा आउनेछ। त्यसै गरी पारिवारिक जमघट भेटघाट हुनेछ। आजको दिनमा कुनै नयाँ योजना निर्माण हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बचाउने मौका रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। लेनदेन विवादहरू हल भएर जानेछन्। मुद्दा मामिलामा आफू विजित बनिनेछ। त्यसै गरी भाग्यबलले साथ दिनेछ। सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। पदोन्नति हुने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा अपमानित बन्न सकिनेछ कसैबाट। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रमाइलो रोमाञ्चक रहनेछ। दाम्पत्य जीवनमा खटपट र प्रेम जीवनमा सुमधुरता आजको विशेषता हो।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छैन। सरकारी कार्यमा विलम्बताको स्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। मान सम्मानमा कमी आउनेछ। आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्। स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। योजनाहरू कार्यान्वयन गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। पठन पाठनमा अरुचि पैदा हुने, बलिको नकारात्मक प्रयोग हुने अवस्था हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको देखिएको छ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै योजना निर्माण गर्न सकिनेछ अथवा विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि गरेका कामबाट आलोचित बनिनेछ। बलिको नकारात्मक अर्थ लाग्नेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने अवस्था रहनेछ। शारीरिक थकान बढेर जानेछ। त्यसैगरी नकारात्मक कार्यतर्फ उन्मुख भइनेछ। आजको दिनमा गरेका कामबाट पश्चातापको अनुभूति हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि आलस्यता बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल बनिनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यसैगरी यात्रा सफल, रोमाञ्चक, उपलब्धिमूलक रहनेछ। सुखमा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू के कस्ता रहेका छन् त्यसले पनि प्रभाव पार्छ भन्ने कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गर्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नुभयो भने राशिफलका नकारात्मकता पनि न्यूनीकरण हुन सक्छन्। यस कुरालाई गम्भीरतापूर्वक मनमा राखेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।